र यो पहिलो अपरेसन हो, यो पनि ठुलै मेजर अपरेसन हो। र यो अपरेसनपछि केही अवस्थामा सुधार आएको छ, तर यतिले मात्र नपुगेर यो अपरेसन रिकभर भएपछि फेरि अर्को योभन्दा अझै ठुलो अपरेसन गर्नुपर्ने अवस्था छ भनेर डाक्टरले भनिरहनु भएको छ। त्यो खर्च पर्चतिर अब भनी साध्यै छैन, त्यो बाटोतिर अहिले नजाउँ। हामीले सोचेभन्दा निकै नै बढी खर्च हुने अनुमान मैले गरेको छु।
त्यतिको जीवन दाइ जतिको व्यक्तित्वलाई राष्ट्रले संरक्षण गर्नुपर्छ। मैले सहयोग गरेपछि अरूले पनि सहयोग गर्ने वातावरण बन्छ कि भन्ने लाग्यो र मैले आज उहाँ दाइलाई नै भेटेर वास्तवमा भएको के रहेछ त भनेर दाइको मुखबाट सुन्दै गर्दाखेरि एकदम दर्दनाक स्थिति रहेछ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
ल। अब खासमा यो दसैँको आजसोदेखि उसलाई यो समस्या आइपर्यो। यो आमाशयदेखि माथि थोरै माथि हड्डी अड्केर रहेछ, त्यसले इन्फेक्सन गर्यो र त्यसलाई चाहिँ हड्डी निकाल्न खोज्दाखेरि वीर हस्पिटलमा दिनभरिको प्रयत्न पनि असफल भयो र वीर हस्पिटलबाट हामीलाई यसमा अपरेसनै गर्नुपर्छ, यसलाई अब निकाल्न सकिएन भनेर अपरेसनको लागि सल्लाह दिनुभयो। अपरेसन छिटो छरितो कहाँ होला भनेर खोज्दै आउँदाखेरि हामी टिचिङको यो मनमोहनमा आइपुग्यो। मनमोहन हस्पिटलमा हामी चाहिँ दसैँको पर्सिपल्ट बेलुका राति 12 बजीदेखि बिहान 7-8 बजीसम्म यहाँको रञ्जन सापकोटा सहितको एउटा अनि विशाल थापा लगायतको टिमले कडा मेहनत कडा परिश्रमका साथ अपरेसन सफल पारेको छ। र यो पहिलो अपरेसन हो, यो पनि ठुलै मेजर अपरेसन हो। र यो अपरेसनपछि केही अवस्थामा सुधार आएको छ, तर यतिले मात्र नपुगेर यो अपरेसन रिकभर भएपछि फेरि अर्को योभन्दा अझै ठुलो अपरेसन गर्नुपर्ने अवस्था छ भनेर डाक्टरले भनिरहनु भएको छ। र सम्भवतः फेरि छिटै अर्को अपरेसनको लागि हामीले तयारी गर्नुपर्ने छ। अब धेरै कुरा गरौँ भने त यो करिब 1 घन्टा पनि ब्रिफिङ गरेर साध्य छैन। मोटामोटी रूपमा उसको एउटा स्थिति यही नै हो।
खर्च पर्चको अवस्था के छ, स्रोत के छ दाइ?
अब त्यो खर्च पर्चतिर अब भनी साध्यै छैन, त्यो बाटोतिर अहिले नजाउँ। हामीले सोचेभन्दा निकै नै बढी खर्च हुने अनुमान मैले गरेको छु।
उपचारको अवस्था के छ? त्यसपछि
अब उपचार त यहाँ डाक्टरहरूले निकै अब मेहनतका साथ उपचार गरिरहनु भएको छ। हाम्रो देशमा हुन सक्ने उपचारमध्येको माथिल्लो स्तरकै उपचारको विधि र तरिकाहरू र मेहनत प्रयोग भएको छ यसमा। र अपेक्षाकृत रूपमा राम्रै सुधार पनि भएको छ अहिलेसम्म। र यो एउटा मात्रै अपरेसन भएको त लगभग हामी चाहिँ सेक्योर भइसकेको अवस्था हुन्थ्यो। यसपछि झन् ठुलो अपरेसन गर्नु पर्ने भएको हुनाले अब अझ अहिले पनि जोखिम यथावत नै छ।
उहाँले खान सक्ने अवस्था के छ, कस्तो छ?
खाना मुखबाट खान मिल्दैन, मुखको मुनिको एउटा अन्न नली पुरै ड्यामेज छ। र पछि चाहिँ अब तलको आमाशयलाई नली बनाएर माथि ल्याएर जोड्ने भन्ने एउटा डाक्टरहरूले त्यस्तो एउटा स्किम बनाएको कुरो चाहिँ हामीसित काउन्सिलिङ गर्नुभएको थियो।
तपाईँका थुप्रै शुभचिन्तकहरू हुनुहुन्छ, फ्यान हुनुहुन्छ, उहाँहरूलाई तपाईँको केही आग्रह?
अहिले मेरो केही पनि आग्रह छैन, हामीले ऋणधन गरेर काम गरिरहेकै छौँ। अब ऋण पाउँदासम्म ऋणबाटै काम चलाइरहेकै छौँ। त्यो अब भएन भने मैले अब नेपाली जनताप्रति मेरो पुरै विश्वास छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब साह्रै नै एउटा संवेदनशील हुनुहुन्छ जस्तो लाग्छ। पछि विशेष आह्वान गर्ने परिस्थितिमा गरौँला।
अहिले हामी हस्पिटलमा छौँ। जीवन दाईलाई अब धन दिन त सकिँदैन, सकेको छैन, होइन, मन दिनका लागि म यहाँ उपस्थिति भएको छु। उहाँको छोराको स्थिति देखेर एकदमै अब भावविह्वल नै भए भन्नुपर्छ। त्यतिको जीवन दाइ जतिको व्यक्तित्वलाई राष्ट्रले संरक्षण गर्नुपर्छ। एउटा जनवादी गीत गाउँदै राष्ट्रका निम्ति, देशका निम्ति फेरि यस्तो मान्छे जन्मिन वर्षौँ लाग्छ। त्यस कारणले हामीले यस्ता व्यक्तित्वहरूलाई चाहिँ राष्ट्रले नै सम्मान गर्नुपर्छ। यति बेला उहाँ दुःखमा हुनुहुन्छ, यति बेला उहाँलाई निकै तपाईँ हाम्रो सबैको सहाराको आवश्यकता छ, सहयोगको आवश्यकता छ। एउटा व्यक्तिले गरेर सम्भव त नहोला, तर व्यक्ति व्यक्ति मिलेर हामीले उहाँलाई सहयोग गऱ्यौँ भने उहाँ ठुलो एउटा समस्याबाट मुक्त हुनुहुन्थ्यो भन्ने लाग्छ। त्यसो हुँदाखेरि यही दुखेको घाउमा मलम लगाउन सकिन्छ कि भनेर अब थोरै भए पनि उहाँलाई खाजा खर्च मात्रै भए पनि मैले सहयोग गर्नुपर्छ र मैले सहयोग गरेपछि अरूले पनि सहयोग गर्ने वातावरण बन्छ कि भन्ने लाग्यो। र मैले आज उहाँ दाइलाई नै भेटेर वास्तवमा भएको के रहेछ त भनेर दाइको मुखबाट सुन्दै गर्दाखेरि एकदम दर्दनाक स्थिति रहेछ। र उहाँको छोराको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ छिटै सन्चो हुनुहुनेछ। र निकै खर्चिलो, निकै खर्चालु उपचार भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ दाइले आफ्नो व्यक्तिगत पहलबाट, आफ्नो घर परिवारको खर्चबाट यो उपचार सम्भव छ भन्ने मलाई लाग्दैन। तपाईँ हामी सबैले सहयोग गऱ्यौँ भने मात्रै यो उपचार सम्भव छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि सबैजनाले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।